असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमयः। ओम शान्तिः। हामी नेपाली भएर जिउनका लागि अभिभावकहरूको सम्मान गर्ने परम्परा बसाउनु पर्छ भनेर अगाडि बढिरहनु भएको छ। त्यही क्रममा आजको यो प्रवचन कार्यक्रम अगाडि बढेको हो। म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, संसार हामीले देखिरहेको चिज यो संसार हो, अनि यो संसारबाट निर्माण भएको हाम्रो शरीर हो। यो शरीर र सञ्चालन अनि यो शरीर र संसार सञ्चालन गर्ने मुख्य शक्ति भनेको हाम्रो आत्मा हो। आत्मा सबैको समान छ। आत्मा सबै कहिल्यै मर्दैन, सधैँ सधैँ रहिरहन्छ। हामी हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि हुनेछौँ। तर यो शरीर चाहिँ बडा अचम्मको हुँदो रहेछ। जन्मिँदाखेरि आमाको काखमा सानो थियो, अनि अलि ठुलो भयो, खेल्न थाल्यो, स्कुल गयौँ, गाई गोठालो भएर गाई चराउन गयौँ। जाँदा जाँदै अब अहिले छोराछोरीहरूलाई पढायौँ, छोराछोरीका पनि छोराछोरी भए, नाति नातिना भए। आज हामी फेरि वृद्ध बन्यौँ अनि यो प्राङ्गणमा उभिएर वृद्धको सम्मान गरिरहेका छौँ। कस्तो परिवर्तन होला अघि? यो परिवर्तन हाम्रो शरीरको मात्रै हो, आत्माको त परिवर्तन हुँदैन नि, शरीरको परिवर्तन हुन्छ। त्यसैले यो परिवर्तनमा हुने भइरहने शरीर हुँदै गरोस्, हामी आत्मा कहिले पनि मर्दैनौँ। त्यसैले हामी हिम्मत गरेर आज माउन्ट भ्यूको यो सुन्दर आँगनमा, शिक्षाले उज्यालो भएको आँगनमा हाम्रा अनुभवका ज्ञानहरू बोकेर यहाँ आएका छौँ। यो ज्ञानको प्रवाह हामीहरूले सुनिरहेका छौँ। तपाईँहरूले उपस्थित भएर हामीलाई ऊर्जा दिइरहनु भएको छ। तपाईँहरू जन्मिँदाखेरि आमाको काखमा बस्दाखेरि कहिलेदेखि तपाईँहरूलाई याद आयो होला? याद गर्नुहोस् त, कहिलेदेखि हामीले याद गर्यौँ होला यो संसार? कहिलेबाट हामीले आमालाई चिन्यौँ होला? कहिलेबाट हामीले बुवालाई चिन्यौँ होला? अनि कहिलेबाट छोरालाई चिन्यौँ होला? कहिलेबाट बुहारीलाई चिन्यौँ होला? त्यति गर्दा गर्दै छिमेकीलाई कहिलेबाट चिन्न थाल्यौँ? चिन्दा चिन्दै माउन्ट भ्यूलाई कहिलेदेखि चिन्यौँ होला? अनि माउन्ट भ्यूको यो आँगनमा आज उभिँदाखेरि ती सबै कुरा हामीलाई याद भइरहेका छन्। हाम्रो शरीर वृद्ध भएको छ तर मन वृद्ध भएको छैन, हाम्रो बुद्धि पनि वृद्ध भएको छैन। हाम्रो अगाडि कसैले आएर सोध्यो भने हामी तदारुकताका साथमा हामी अर्ती दिन सक्छौँ, बुद्धि दिन सक्छौँ। भला हामीलाई लौरो टेक्नु परेको छ, कसैले समाइदिनु परेको छ, त्यो समाइदिनु परेको, लौरो टेक्नु परेको शरीरका लागि हो, आत्माका लागि हो त होइन। हाम्रो आत्मा एउटा बालकको आत्मा जत्तिकै छ, कहिले त्यो बुढो हुँदैन। त्यसैले यावत जीवेत, जतिन्जेल हामी आफ्नो जीवन यापन गर्नका लागि जिउँछौँ, त्यतिन्जेलसम्म हामीले हिम्मत बढाएर, जसरी माउन्ट भ्यूमा हाम्रा चाहिँ प्राचार्य, स्कुलका प्रधानाध्यापक, प्रधानाध्यापिका दुवैजना गुरुबा र गुरुआमाले हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई अझ बढी ताजा बनाउनुपर्छ। किनभने उहाँहरू ताजा हुनुभयो भने हामी ताजा हुन सक्छौँ। किनकि उहाँको शरीर मात्रै वृद्ध भएको हो, आत्मा वृद्ध भएको होइन। त्यसैले उहाँहरूले घरमा प्रफुल्ल भएर हाम्रा छोरा नातिहरूलाई ज्ञान दिइरहनु भएको छ। अनि त माउन्ट भ्यूमा आएर पढ्छन् ती विद्यार्थीहरू, होसियारपूर्वक पढ्छन्, ज्ञानी भएका छन्। घरको परिवेश उहाँहरूले सपारिदिनु भएको छ, हजुरबा हजुरआमाले बनाइदिनु भएको छ। र हाम्रा छोराछोरीहरू हजुरबा र हजुरआमाको नजिकमा गइदिएको हुनाले उनीहरू ज्ञानी भइरहेका छन्। यो कुरा समाजले थाहा पाउनुपर्छ भनेर आजको दिन तयार पार्नु भएको छ। मैले तिनवटा कुरा भने, यसलाई म जोड्छु। एउटा संसार छ हाम्रा अगाडि है, संसार, यो देखिएको चिज सबै संसार हो। अनि अर्को के चिज छ? हाम्रो शरीर। यो शरीर अलग छ।
यो शरीरलाई चाहिने चिज हामीले संसारबाट लिन्छौँ, हो कि होइन? खानेकुराहरू सबै यो संसारबाट लिन्छौँ नि हामी। कपडा पनि यही संसारबाट लिने हो, यही संसारको चिजबाट हामी बनिया छौँ। तर यो शरीरलाई, यो संसारलाई चलाउने शक्ति भनेको हामीभित्र लुकेर बसेको छ। बोल्छ, हाँस्छ, देख्छ, रमाउँछ। त्यो हाम्रो आत्मा हो। त्यो चाहिँ अलग छ, त्यो कहिल्यै मर्दैन, कहिल्यै बुढो हुँदैन। त्यस्तो आत्मा बोकेर बसेका छौँ हामी हिम्मतका साथमा। त्यसैले अहिले हामी एउटा मिठो भजन श्रवण गर्छौँ। पहिला हाम्रा तबला वादकको तबला र गायकज्यूको मिठो भजन श्रवण गरौँ, आनन्द साथ ताली बजाएर अनि अगाडि बढौँ है त।
हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, अति मोहमा बढ्छ चाहना धेरै। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, अति मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु दन्द यो बुझ्न पाऊ, त्यसैले प्रभु दन्द यो बुझ्न पाऊ, सधैँ कृष्ण केशव भनी दिन बिताऊ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ पाऊ, विपत्तिमा हाँस्ने म सामर्थ पाऊ, गोविन्द गोपाल भनी खुब रमाऊ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। त्यसैले प्रभु दन्द यो बुझ्न पाऊ, त्यसैले प्रभु दन्द यो बुझ्न पाऊ, गोविन्द गोपाल भनी खुब रमाऊ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले प्रभु नाम गाउँ। इतना तो करना स्वामी जब प्राण तन से निकले, गोविंद नाम लेके तब प्राण तन से निकले। श्री गंगा जी का तट हो, जमुना का बंसी बट हो, श्री गंगा जी का तट हो, जमुना का बंसी बट हो, मेरा सावरा निकट हो, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले। पीताम्बरी कसी हो, छवि मन में ये बसी हो। पीताम्बरी कसी हो, छवि मन में ये बसी हो। होठों पे कुछ हंसी हो, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले। जब कंठ प्राण आए, कोई रोग ना सताए। जब कंठ प्राण आए तो कोई रोग ना सताए। यम दरस ना दिखाए, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले। उस वक्त जल्दी आना, नहीं शाम भूल जाना। उस वक्त जल्दी आना, नहीं शाम भूल जाना। राधे को साथ लाना, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले। एक भक्त की है अर्जी, खुद गर्ज की है गर्जी। एक भक्त की है अर्जी, खुद गर्ज की है गर्जी। आगे तुम्हारी मर्जी, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले।
कृष्ण तिम्रै विरहमा रुँदै गर्छे न्याउली, कृष्ण तिम्रै विरहमा रुँदै गर्छे न्याउली। नाच्दै गर्छन् ढुकुर मुजुर गाउँदै गर्छे कोइली, नाच्दै गर्छन् ढुकुर मुजुर गाउँदै गर्छे कोइली। खेल्दै गर्छन् बाछा बाछी चर्दै गर्छन् गाई, खेल्दै गर्छन् बाछा बाछी चर्दै गर्छन् गाई। आफूसँगै ल्याऊ कृष्ण राधा रानीलाई, आफूसँगै ल्याऊ कृष्ण राधा रानीलाई। आऊ आऊ कृष्ण प्यारे मेरै अङ्गन, खोजी ल्याए दुध दही नौनी मखना। राधालाई छोडे कृष्ण एक्लै नआऊ, राधालाई छोडे कृष्ण एक्लै नआऊ। गोप गोपी साथी सङ्गी साथमा नै ल्याऊ, गोप गोपी साथी सङ्गी साथमा नै ल्याऊ। श्यामा श्याम दर्शन दिई धन्य पारिदेऊ, श्यामा श्याम।
सुख खोज्दा खोज्दै खोज्दा खोज्दै सुख खाने कुरामा खोज्यौँ, अलि ठुलो भएपछि सुख लाउने कुरामा खोज्यौँ, हो कि होइन? अलिकति राम्रो औँठी लाउन पाए हुन्थ्यो जस्तो लाग्यो होला, राम्रो तिलहरी लाउन पाए हुन्थ्यो जस्तो लाग्यो होला। त्यतातिर सुख खोज्न थाल्यो। अनि अलि राम्रा लुगा लाएर पार्टीमा जान पाए त सबैले राम्रै भन्थ्यो होला जस्तो लाग्यो होला। टोपी पनि राम्रा किन्नतिर लाग्यो होला, जुत्ता पनि राम्रा लगाउँदै गयो होला, टाई लाउनेले टाई राम्रा लगायो होला, कानमा त्यो झुम्का लाउनेलाई अझै राम्रा खालका चाहिँ डिजाइनका बनाइदिए भन्यो होला। अनि त्यसले पनि हामीलाई सुख दिएन, मन त शान्ति भएन नि। होइन, एउटा घर चाहिँ बनाउनै पर्यो, अब अलि राम्रो, गाउँको सबैभन्दा राम्रो भनेर घर बनाउन लाग्यौँ होला। घर बनाउँदै गयौँ होला, आँगन राम्रो बनायौँ होला, पहिला पहिला यसो खुर्किएर लिप्यौँ होला, राम्रो बनायौँ होला, अनि घरलाई माटोले पोत्यौँ होला सबैको भन्दा राम्रो बनाउनका लागि। अब अहिले त सिमेन्ट आयो, अनि सिमेन्टको प्लास्टर लगायौँ, अझै राम्रो बनायौँ, अनि कलर गर्यौँ, यी विभिन्न किसिमका रङ लगायौँ, राम्रो बनायौँ। तैपनि मनलाई पुगेको छ कि छैन होला? तैपनि मन खुसी भएको छ? मन सुखी भएको छ त अझै पनि छैन। यत्रो घर बनाइयो, बिहे नगर्दाखेरि बिहे गरौँ गरौँ लाग्यो, बिहे गरियो, सन्तान नहुँदाखेरि छोराछोरी चाहिए, छोराछोरी पनि भए, हुँदा हुँदा अब बुढो भइयो। अब हेर्नुहोस्, जन्मेर बाल्यकालमा कतिखेर खान पाइएला भन्ने दुःख थियो, आमाले कतिखेर दिनु होला, बुवाले कतिखेर दिनु होला भन्ने थियो। जब कमाउन थाल्यौँ, अलि बढी पैसा भएपछि अलि मिठो ल्याएर खान थाल्यौँ, फेरि भोलि मिठै खान मन पर्दै थियो। अनि के के रोग लाग्न थाले, अब फेरि रोग लाग्यो भनेर फेरि दुःख सुरु भइगयो। होइन मलाई त गुलियो खान हुन छोड्यो भन्न थाल्यो, कसैले के भन्नु होइन यो तितो पिरोहरूले चाहिँ मलाई असर गर्छ भन्न थाल्यो, फेरि दुःखै आयो। सुख खोजे खोज्दैछौँ, पाउन चाहिँ के पाइराखेका छौँ? दुःख मात्रै पाइराखेका छौँ। अब त हुँदा हुँदा हेर्नुहोस्, सुख खोज्दा खोज्दै खोज्दा खोज्दै गर्दा गर्दै गर्दा गर्दै काम गर्दा गर्दै यो उमेरमा आयो। अब बुढापाका भनेर सम्मान गर्ने उमेरसम्म आइपुग्यो। अब त पाइनु पर्ने हो नि, होइन र? अब त हामीलाई सुख आउनुपर्छ कि पर्दैन? अब हामी सुखी हुनुपर्छ। यही हो सुख भनेको। आनन्दले बसेका छौँ नि त। जन्मेदेखि दुःख गर्न थालेको के का लागि दुःख गरे? सुख पाउनलाई गरे। कहिल्यै पाइएन कि पाइयो कि अलिअलि पाइयो होला। अब हुँदा हुँदै अब चाहिँ सुखी हुने बेला भयो भनेर यसो विचार गरेको त घुँडा पो दुख्न थाले। पाइयो सुख हो। अब त मजाले पान्तले घर बनाइयो, आनन्दले त्यो माथि छतमा चाहिँ बसौँला, घाम तापौँला भनेर बसेको के के हुन्थ्यो, छतबाट तल उत्रेपछि 3 दिनसम्म अस्पताल बस्नुपर्छ। हेर्नुहोस् न, घुँडा दुखेर सुखका लागि गरे हो त्यत्रो काम। अनि फेरि तलबाट माथि चढ्यो, अब 3 दिन त म तल उत्रिन्न, त्यसैले टोयलेट बाथरुम माथि नै, अब आएका मान्छेसँग भेट्ने पनि माथि नै भन्न थाल्यौँ। आखिर हामीले सुखकै लागि गरे त हो नि, होइन? सबै सुखको लागि गर्दा गर्दा आँखाले ठम्याउन छोडे, डाक्टर कहाँ गयो, लो अब चाहिँ नि मोतीबिन्दु भएछ। अब अर्को दुःख थपियो, होइन म त आँखाले कम देख्न थालेँ, टेलिभिजन हेर्दा पनि राम्रा राम्रा कुरा छ भन्छन्, एउटा टाउका हेर दुईटा टाउका देखिन्छन्, लु भएन, अर्को दुःख सुरु भयो। सुख खोज्दैछौँ दुःखले खेद्दैछ, सुख खोज्दैछौँ दुःखले खोज्दैछ। किन खेदेको होला? नबुझेर पो रहेछ, नबुझेर पो रहेछ। यदि बुझेको भए त दुःख त पहिला नै भाग्ने रहेछ, पहिले पो भाग्ने रहेछ, अहिले त सुख पो भाग्यो। अब राम्रो मैले चाहिँ निन्द्रा लागेन भनेर राडीमा सुत्ने मान्छेले डसना बनायो, डसना बनाएर पनि निन्द्रा लागेन, डसनाले निन्द्रा दिने हो र? निन्द्रा त मस्तिष्कलाई थकाइ लागेर आनन्द आउनु पर्यो अनि लाग्छ नि। डसनामा सुत्यो झन् निन्द्रा लाग्दैन, डनलप ल्यायो डनलपमा सुत्यो झन् निन्द्रा लाग्दैन, उल्टै जिउ दुख्छ। सुखका सामग्रीहरूले दुःख दिन थाल्छन् हामीलाई। अब हामी त्यो अवस्थामा पुग्यौँ। त्यसैले अहिलेसम्म हामी सुख खोज्दा खोज्दै सबै हामीले हाम्रो शरीरमा हाम्रो घरमा दुःख भित्र्याइरहेको हुनाले अब त्यो दुःखलाई पुरै कसरी बन्द गरिदिने, अब त नआइज भनेर रोकिदिनु पर्यो नि त, होइन? कसरी बन्द गर्ने होला? अब त्यसका लागि केही उपाय खोज्नु पर्यो। अब विचार गऱ्यौँ, सुख केलाई चाहियो हो? सुख केलाई चाहियो हो? शरीरलाई चाहिएको हो कि मनलाई चाहियो हो? विचार गरौँ त। यदि शरीरलाई हामीले सुख दिने हो भने शरीरको कारणबाट हामीले दुःख पाएको होइन। विचार गर्नुहोस् त, यो मन हो, मन। मनसँग कतिवटा छन्, कतिवटा मुख छन् हाम्रा? हेर्नुहोस् त, हाम्रा खाने मुख कतिवटा छन्? हामीले त एउटा मात्रै देख्यो, यो दाँत भएको, नचपाई खान्छ कि भनेर दाँत दिएको त, त्यही पनि पछि त नचपा भनेर झरो है। पहिला पनि चपाउनु हुँदैन भनेर दाँत थिएन, पछि जेसुकै खाने भएपछि त चपा भनेर दाँत दिएको थियो। अब अन्तिममा जेसुकै खानु हुँदैन, पेट गडबड हुन्छ भनेर दाँतै झारिदियो। यो मुखबाट खाएको चिजले शरीरलाई मात्रै बलियो बनाउने हो, हेर्नुहोस् है। तर अर्को मुख कहाँ छ त हामीले खाने? आँखाले सुन्दरता खान्छ हो कि होइन? हामीले देख्ने हो नि त, देखेको चिज त दिमागले राख्छ। सबभन्दा पौष्टिक खाना आँखाले खान्छ। मन्दिरमा गएर हामीलाई आनन्द आउँछ, किन आएको त्यो आनन्द भने आँखाले राम्रो चिज खायो, ऊ अगायो, बडा खुसी भयो, नाच्यो। अनि कानले ए हजुरआमा तपाईँ त साह्रै ज्ञानी हुनुहुँदो रहेछ भनेर कसैले भनिदियो भने नाकै ठुलो हुन्छ नि हाम्रो, आहा भनेर क्या खुसी भयो हाम्रो यो दिमाग। कानले शब्द खान्छ, त्यो कानले खाने कुरा र आँखाले खाने कुरा यदि राम्रो खायौँ भने नि हामी कहिले दुखी हुँदैनौँ। खानाले ग्यास्ट्रिक बनाउँछ, मुटुको पनि समस्या ल्याउँछ, शब्दले पनि ग्यास्ट्रिक त बनाउँछ नि त। कसैले गाली गर्यो भने हामीलाई कति साह्रो पर्छ दिमागमा सहन, दिमागमा ग्यास्ट्रिक भयो कि भएन? कसैले धारे हात लगाएको हामीले हाम्रो आँखाले देख्यौँ, त्यो आँखाले खाएको खानेकुरा भरे सिरा कोर्दा पनि आउँछ, आउँछ कि आउँदैन? सिरा कोरेर बस्यो, त्यसले त मलाई त धारे हात पो लगायो त भनेर दिमागमा आउँछ, त्यही आउँछ। त्यो दिमागले खानेकुरा हामीले कस्तो खानुपर्छ? एकदम स्वादिलो खानुपर्छ। त्यो स्वादिलो भनेको के हो भने, आफूलाई चिनाउने कुरा। इतना तो करना स्वामी, अघि कमल सरले सुनाएको एउटा भजन छ, यति त गरिदिनुहोस्, अब मलाई लोभ नलागोस्। वास्तवमा यो दुःखको मुख्य कारण चाहिँ लोभ रहेछ। के लोभ? अघि घरमा म उमेरदार हुँदाखेरि अलि राम्रो कमिज भए कस्तो राम्रो लाग्थ्यो नि भनेर त्यो राम्रो कमिजतिर मेरो मन गयो, लोभ लाग्यो नि त, लाउनु त पर्छ, तर लोभी भएर नलागेको भए हुन्थ्यो। त्यो लोभले के गर्छ, अर्काको भन्दा राम्रो गरौँ भन्दा भन्दै कति काम गर्न मन लाग्छ कति, अनि पाप बन्न थाल्छ। त्यसैले हामीलाई अब हेर्नुहोस्, केले सुख खोजेको रहेछ ध्यान दिउँ। हामीलाई खाने बेलामा मिठो चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। हामीलाई खाने बेलामा एकदम मिठो चाहिन्छ। झन् बुढाबुढी भयो भने त यो घाँटीले तान्दै तान्दैन अलिकति टमाटरको अचार चाहिँ बनाए भन्न मन लाग्छ। त्यो स्वाद केवल जिब्रोलाई मात्रै हो। पेटमा गएपछि यो घाँटीबाट तल छिरेपछि आहा क्या मिठो भन्छौँ हामी, कहिले भनेको छ र? त्यो मिठो केवल जिब्रोमा मात्रै छ। त्यो जिब्रोको कारणले खाना नरुचेको, घाँटीको कारणले होइन। यदि तपाईँको जिब्रोलाई जे खाए पनि पेटमा राख्ने कुरा त हो नि, ज्यान बचाउने कुरा त हो नि भनेर बुद्धि आयो भने मिठो चाहिन्छ? चाहिँदैन। त्यही जिब्रोको कारणले मात्रै हो। यदि त्यो जिब्रोले कुरा बुझ्यो भने तपाईँलाई दुःख हुँदैन। आज मलाई बुहारीले, छोरीले, छोराले खान दिएको अलि मिठो पकाएन भन्ने भावै आउँदैन। किन आउँदैन भने जिब्रोले त थाहा पायो नि त, पेटमा राखिसकेपछि खानेकुराले गर्ने काम आफै गर्छ, मिठो त जिब्रोलाई मात्रै रहेछ, मलाई होइन रहेछ। अनि अर्को कुरा, अरूले राम्रो भन्यो भने हामी खुसी हुन्छौँ, अरूले नराम्रो भन्यो भने दुखी हुन्छौँ। त्यो सुखी हुने र दुखी हुने मन हो, हो कि होइन? उसले नराम्रो भने पनि मलाई के बिग्रिन्छ, राम्रो भने पनि मलाई के चाहिँ हुन्छ त? ल राम्रो भनिदिएछ के हुन्छ, म मन खुसी हुने त हो नि। म अब 2 वर्ष उमेर घट्छ र? घट्दैन। पैसा आउँछ? आउँदैन। त्यसैले कसैले राम्रो भनोस् कि नभनोस्, आफूले चाहिँ राम्रो गर्यो भने, कसैका ती नराम्रा कुराहरूतिर हामीले ध्यान दिएनौँ भने अब हामीलाई दुःख हुन्छ कि सुख हुन्छ? सुख त तीबाट सुरु हुँदो रहेछ नि त। त्यसैले सुख कहाँ छ? सुख मनमा छ। दुःख कहाँ छ?
मनमा छ। कसरी भने बिहान 7 बजी भयो ओछ्यानमा हामी बसेका छौँ, बुढाबुढी भयो उठ्न सकिँदैन। पहिला त जवानमा हामी 4 बजे उठ्थ्यौँ, अहिले पनि हामी 4 बजे निन्द्राले त छोड्छ, तर 4 बजे बाहिर निस्केर चिया पकाउन थाल्न त अलिक गाह्रै होला नि त। अनि हामी अपेक्षा गर्छौँ चिया आइदिए हुन्थ्यो, हो कि होइन? 10 मिनट ढिलो भयो भने केही कामले ढिलो भयो होला भन्ने भाव आयो भने त दुःख हुँदैन नि त। आज मलाई हेपेर ल्याइदिएनन् भन्ने भयो भने के भयो? दुःख सुरु भइहाल्यो। आज मलाई व्यवस्था गरे भन्ने भाव आउने बित्तिकै के हुन्छ? दुःख सुरु भइहाल्यो। त्यसैले सुख पनि आफैमा छ, दुःख पनि आफैमा छ। त्यसैले अब विचार गरौँ, अब हामी जहिले पनि कसका पछाडि दौड्यौँ? शरीरका पछाडि दौड्यौँ। अहिले दिएको हेर्नुहोस् त, यस्तो राम्रो दिएछ, मेरो मृत्यु हुँदा यो लिएर जान्छु, यो पनि यहीँ छोड्छु भनेपछि त मेरो चाहिँ खै त, म चाहिँ खै त। यति कुरा बुझ्यो भने मान्छेलाई सुखको सुरुवात त्यहीँबाट हुन्छ। बल्ल सुख भोग्ने बेला यो हो। भित्रतिर फर्किएर जिन्दगीमा मैले कति गरेँ, ती सबै दुःखका कारण रहेछन्, अब मैले चिनौँ त के रहेछ सुख भनेर सुरु गर्यौँ भने जीवनमा सुखको सुरुवात त्यहीँबाट हुन्छ। त्यो कहाँबाट सुरु हुन्छ म एकछिन पछाडि यहाँहरूसँग अनुरोध गर्छु। अब केही छुटेका व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
महलों का सुख छोड़ सिया ने राम का साथ निभाया, लक्ष्मी ने धर रूप सिया का सबका पाप मिटाया। इस धरती को राम भक्ति का धाम, सीता के राम, राधा के श्याम, मीरा के गिरधर नागर सूर के घनश्याम, सीता के राम, राधा के श्याम। राधा ने श्री श्याम सुंदर संग ऐसा रास रचाया, तीन लोक में श्याम और राधा का रूप समाया। राधा ने श्री श्याम सुंदर संग ऐसा रास रचाया, तीन लोक में श्याम और राधा का रूप समाया। कोटि कोटि भक्तों के मुख पर राधे श्याम का नाम, राधा के श्याम, सीता के राम, मीरा के गिरधर नागर सूर के घनश्याम, सीता के राम, राधा के श्याम। राखी ममता दीन दुखी को, राखी ममता छरी देऊ उज्यालो, ज्ञान की दाता, जय जय माता अम्बे भवानी। डुब्न नदे।